नमस्कार। आज साहित्यको इतिहाससँग जोडेर एउटा सामग्री प्रस्तुत गर्न गइरहेको छु। खास गरी यो साहित्य अध्ययनमा रुचि राख्ने तर औपचारिक हिसाबले विश्वविद्यालयका कक्षाहरू नलिएका अथवा नेपाली साहित्य नपढ्नुभएका साहित्य अनुरागी मित्रहरूलाई यो भिडियोले पक्कै पनि सहयोग गर्नेछ भन्ने आशा गरेको छु। खास गरी साहित्यका हरेक विधामा नेपाली भाषामा कहिले र कसको कुन कृतिबाट ती विधाको सुरुवात भयो भन्ने आजको विषय रहेको छ। कविताबाट सुरु गर्छु। अहिलेसम्म पाइएको खोज अनुसन्धानले अहिलेसम्म पाइएको नेपाली भाषाको सबैभन्दा पुरानो कृति वा रचना भनेर कवि शुभानन्द दासको पृथ्वीनारायण शीर्षकको कवितालाई लिइन्छ, मानिएको छ र यसको लेखन समय विषम 1826तिर भनिएको छ। र यो नै कविता मात्रै नभएर सिङ्गो नेपाली साहित्यको अहिलेसम्म पाइएको सबैभन्दा पुरानो रचना मानिन्छ। र योसँग जोडिएको एउटा रोचक तथ्य, विशेष गरी हामी कास्की जिल्लावासी र त्यसमा पनि अझ कास्कीकोटवासीहरूका लागि एउटा योसँग जोडिएको गौरवान्वित गराउने खालको एउटा इतिहास पनि छ। अहिले हालको पोखरा 24 कास्कीकोट र पुरानो कास्कीकोट गाविस, जुन ठाउँमा एउटा चिलिमे डाँडा भन्ने गाउँ छ र त्यो गाउँमा मगरहरूको बस्ती छ। त्यहाँका मगरहरू कास्कीकोट जुन अहिले कालिका मन्दिरका रूपमा प्रसिद्ध छ, त्यो कोटमा पुजारीका रूपमा पनि रहन्छन् र तिनी पुजारी मध्येका एक पुजारीका घरमा योगी नरहरिनाथले यो कविता भेटाउनु भएको अथवा त्यहाँ पाउनु भएको। त्यस हिसाबले पनि कास्कीकोटवासीका लागि यो साहित्यसँग जोडिएको एउटा ऐतिहासिक गौरव रहेको छ र त्यो कविता 1826तिरको मानिएको छ। त्यस्तै गरी कथा र उपन्यास अर्थात् दुवैलाई समग्रमा हामी आख्यान भन्छौँ। आख्यानको प्रारूप हामीले खोज्यौँ भने विषम 1827मा अनुवाद गरिएको शक्तिवल्लभ अर्ज्यालको महाभारत विराट पर्वलाई लिने गरिन्छ। महाभारतका 18 पर्वमध्ये विराट पर्वको अनुवाद शक्तिवल्लभ अर्ज्यालले विषम 1827मा गरेका थिए। त्यहाँदेखि नै नेपाली भाषामा आख्यान लेखनको प्रारम्भ अर्थात् एउटा प्रारूप बन्ने काम गर्यो, जसका कारणले नै त्यहाँदेखि यता आख्यानको विकास भएको देखिन्छ। नाटकका सम्बन्धमा हामीले हेऱ्यौँ भने उनै शक्तिवल्लभ अर्ज्यालकै नाटक देखिएको छ। यद्यपि त्यो नाट्य तत्त्वका कोणबाट भन्दा पनि त्यसमा पनि आख्यानात्मकताका कोणले त्यो बढी महत्त्वको मानिन्छ। शक्तिवल्लभ अर्ज्याल आफैले विषम 1854मा हास्य कदम्बकम भन्ने संस्कृतमा नाटक लेखेका थिए। त्यही नाटकलाई एक वर्षपछि खास गरी रणबहादुर शाहलाई त्यो देखाउनका लागि भनेर उल्लेख गरिएको पाइन्छ। उनले नेपालीमा हास्य कदम्ब शीर्षकमा त्यसलाई अनुवाद गरे र त्यो नै अहिलेसम्म पाइएको नेपाली नाटकको सबैभन्दा पुरानो रूप मानिएको छ। त्यस्तै निबन्धका हकमा हेर्ने हो भने पृथ्वीनारायण शाहको दिव्य उपदेश, जसलाई विषम 1831 आसपासमा लेखिएको मानिन्छ, अर्थात् उनको जीवनकालको अन्त्यतिर त्यो कृति लेखिएको मानिन्छ र त्यो दिव्य उपदेश नै निबन्धात्मक पहिलो रचना या निबन्धको पहिलो कृति भनेर मानिएको छ। भने समालोचनामा हामीले हेऱ्यौँ भने मोतीराम भट्टद्वारा लेखिएको र प्रकाशित पनि भएको विषम 1948मा प्रकाशित भएको कवि भानुभक्ताचार्यको जीवन चरित्र नामक कृति नै नेपाली समालोचनाको पहिलो कृतिका रूपमा रहेको छ। यसरी कविता, आख्यान या कथा, उपन्यास, निबन्ध र समालोचनाका बारेमा र नाटक पनि का बारेमा मैले सूचनात्मक सामग्री यहाँ प्रस्तुत गरेँ। र सुरुमा पनि भने साहित्यमा रुचि राख्ने तर औपचारिक हिसाबले साहित्य अध्ययन नगर्नुभएका साहित्य अनुरागी मित्रहरूका लागि यी सूचनाले पक्कै पनि सहयोग पुर्याउनेछन् र उहाँहरूको रुचि यसतर्फ अझ बढ्नेछ भन्ने विश्वासका साथ यो आजको विमर्श यहीँ अन्त्य गर्छु। धन्यवाद।